अब प्रचण्डलाई, शेरबहादुर, केपीलाई रातिभर निद्रा लाग्दैन। अब चाहिँ बङ्गलादेशका जस्तो जनता आए लखेट्यो भने कहाँ भाग्ने भन्ने योजना बनाउँछन्। हेलिकप्टर चाहिँ ट्याक्क स्टार्ट गरेर राख्नु, तर नेपाली जनताले हेलिकप्टर स्टार्ट गरेर भाग्न पनि दिँदैन। हरेक झोलेलाई गाउँबाट नलखेटिकन देशमा तैर। त्यसैले अबको विद्रोह अघि मैले भने 12 बुँदे दिल्ली सम्झौता, 17,000का अपराधी, हाइज्याकर, अनि त्यहाँबाट ललिता निवास खाने, चाहिँ गिरिबन्धु खाने, महाकाली खानेका विरुद्धमा हुन्छ अब विद्रोह। पानी उम्लेर उम्लिन थालेपछि बोइलिङ पोइन्टमा त एकचोटि पुग्छ पुग्छ। बङ्गलादेशमा पनि 15 वर्ष बोइलिङ पोइन्ट हो नि, भुलुक्क आयो उम्लियो। यहाँ पनि अचम्भावी छ।
तपाईँले भनेको हजुर
यी मात्रै होइन, यी 12 बुँदे जम्मै भाग्नुपर्छ। त्यहाँ त एउटा मात्रै भाग्ने हो, यहाँ त संविधान भगाउनुपर्छ। अहिले 5 दिन 10 दिनभित्र 50,000 मान्छे काठमाडौँमा आउनुहोस् त। जसरी बङ्गलादेशी प्रधानमन्त्रीले हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छ नि, कुट्नै पर्छ त। मान्छे मार्न पाइयो देशका, किन नकुट्ने, गलत गर्नेलाई सिङ्गापुर बनाइदिए त भए मन्जुर गरिहाल्थ्यौँ नि हामी। अनि लुटेरालाई सरकारमा आएपछि सम्पन्नताको सिङ्गापुर र स्विजरल्यान्डका गफ हाँकेर हुन्छ, असम्भावी छ। धेरै ठाउँमा आज बिहान थुप्रै मान्छे मैले भेटेँ, हरेक के भन्छन् भने अब बङ्गलादेश जाम गराउनुपर्छ, तपाईँ पनि आफ्नो क्षेत्रमा काम गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर मान्छे सम्पर्कमा आउन थालिसक्यो। असम्भावी छ। र अझ सजिलो चाहिँ के हुन्छ भने खाडीमा अलिकति विद्रोह त्यहाँ युद्ध भयो भने अब खाडीका मान्छे यहाँ आयो भने अनि चाँडो हुन्छ। फेरि जनताको अपेक्षा बमोजिम शासन गरेनन् भने जनताले विद्रोह गर्छ। यो संविधान खराब भएर कुलमानलाई हटायो, यो भ्रष्ट व्यवस्था हो, कसैले पनि राम्रा मान्छेलाई पदमा बस्न दिँदैन। शुद्ध सालाजीलाई ल्याएर चाहिँ विद्युत प्राधिकरणको राख्नका लागि केपी शर्मा ओलीले हटायो भने जनताले विद्रोह गर्नुपर्छ। केपी शर्मा ओलीका पनि सालाजी छन्, उसका पनि झोले छन्, दुईजना तपाईँको सल्लाहकारलाई त के अरे सञ्चालक समितिलाई त हटाएर झोले हालिसके। अब केपी शर्मा ओलीले निकाल्छन्, नभए उसको कमाइ धन्दा हुँदैन। बाबाजी हुन त केपीले पनि राजनीति गरे होइन, झोले छन् फेरि उसका खुवाउनु। अपराधीले नियुक्ति गरेको मान्छे अपराधी नै हुन्छ। म कुलमान पनि स्वच्छ छन् भन्न सक्दिनँ, किनभने पैसा नबुझाइ उनले पनि जाहेर गर्न पाएनन्। एउटा पाइप प्रचण्ड कहाँ थियो अरे, अब के त्यो पाइप बालकोट पुर्याइ। कुलमानले पनि बिना पैसा त्यो पदमा गएका होइनन्, प्रचण्डले पैसै खाएको छ। र म सुन्दैछु अहिले सबभन्दा बढी भ्रष्टाचार हुने र पैसा कमिने अड्डा भनेको विद्युत प्राधिकरण। कुलमानको बाउले, कुलमानका ससुरा बुद्धिमानले उत्पादन गरेको बिजुली ल्याएर कुलमानले लोड सेडिङ अन्त्य गरेको होइन। 12 बुँदेवालाले के भन्नु भने, ए मैले 12 बुँदे लगाइदिएँ, नेपाली जनताले लोड सेडिङ बढी भयो भने विद्रोह गरेर मेरो बस्ता फ्याँकिदिन्छ भनेर उसले बोलाएर बिजुली दियो। यो भारतको बिजुली।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अहिले व्यवसायी र कुलमान घिसिङ बीचको टकराव चाहिँ केपी शर्मा ओलीले ल्याइदिए भन्ने कुरा आयो। केपी शर्मा ओली भन्नुहुन्छ तुरुन्तै यो लाइन जोडिदिनु पर्यो, कुलमान घिसिङ भन्नुहुन्छ म जोड्दिनँ, जोडे पनि पैसा चाहिँ आउनु पर्यो, देशको पैसा त आउनु पर्यो, राज्यलाई तिर्नुपर्ने पैसा चाहिँ तिर्नु पर्यो भन्नुहुन्छ। अहिले यो घटना यसरी लम्बियो कि अब कुलमान घिसिङलाई लगभग लगभग निकाल्ने अन्तिम तयारीमा केपी शर्मा ओली रहेको भन्ने जानकारी आयो।
हो, यहीँबाट
यो गोप्य सूचना यहाँबाट प्राप्त भयो। के हुन्छ अब?
विद्रोह हुन सक्छ। किन छ भने
तामाङ समुदायहरूले के भनिसक्यो भने एउटा मोर्चा रहेछ, तामाङ मोर्चा, यदि कुलमान घिसिङलाई कारबाही गरे केपी शर्मा ओलीले या सरकार जुन उहाँ जुन नेतृत्वमा छन् विद्युत प्राधिकरणबाट निकाल्ने मात्रै तयारी गरे या निकाले भने हामी सडकमा आएर आगो बाल्छौँ, अब त्यत्तिकै बस्दैनौँ भनिसक्यो।
हो, अब एउटा चाहिँ के छ भने यो अपराधी देशमा कुलमानले पनि बिना पैसा त्यो पदमा गएका होइनन्, प्रचण्डले पैसै खाएको छ। र म सुन्दैछु अहिले सबभन्दा बढी भ्रष्टाचार हुने र पैसा कमिने अड्डा भनेको विद्युत प्राधिकरण। यति ठुला खरब खरबका ठेक्का छन् रीतपूर्वक तपाईँको 10% लिनुभयो भने मासिक रूपमा तपाईँको करोडौँ पैसा आउँछ। अब पुष्पकमल दाहालले यो चाहिँ कुलमान मार्फत पैसा खाने, केपी शर्मा ओली हेरेर हेरै बस्न त हुँदैन। केपी शर्मा ओलीका पनि सालाजी छन्, उसका पनि झोले छन्। दुईजना तपाईँको सल्लाहकारलाई त के अरे सञ्चालक समितिलाई त हटाएर झोले हालिसके। अब केपी शर्मा ओलीले निकाल्छन्, नभए उसको कमाइ धन्दा हुँदैन। बाबाजी हुन त केपीले पनि राजनीति गरे होइन, झोले छन् फेरि उसका खुवाउनु। अब त्यसपछि चाहिँ जनताले विद्रोहमा फेरि अपराधीले नियुक्ति गरेको मान्छे अपराधी नै हुन्छ। म कुलमान पनि स्वच्छ छन् भन्न सक्दिनँ, किनभने पैसा नबुझाए उनले पनि जाहेर गर्न पाएनन्। एउटा पाइप प्रचण्ड कहाँ थियो अरे, अब कि त्यो पाइप बालकोट पुर्याइदिनुपर्छ, होइन भने असम्भावी छ। अब त्यतिखेर जनता विद्रोहमा निस्किनु पर्न सक्छ है, हामी जम्मैले साथ दिनु पर्न सक्छ।
कुलमानलाई साथ दिने कि नदिने? तपाईँले अपराधी पनि भन्नुभयो फेरि यहाँ त फेरि दुई चारवटा कुरा सुन्नुहोस् न, दुई चारवटा कुरा।
होइन, कुलमानको समस्या मात्रै होइन, व्यवस्था फ्याँक्नु अहिले कुलमानलाई होइन,
हामी अँध्यारोबाट उज्यालोमा त गएको हौँ नि। त्यो कुलमान
होइन त्यो चाहिँ होइन, म त्यसमा चाहिँ मेरो फरक रहेछ। नेपालमा चाहिँ यो तपाईँको लोड सेडिङ अन्त्य गरेर उज्यालो बनाउने मान्छे कोही हो भने भारतको प्रधानमन्त्री मोदी हो। कुलमानको बाउले, कुलमानका ससुरा बुद्धिमानले उत्पादन गरेको बिजुली ल्याएर कुलमानले लोड सेडिङ अन्त्य गरेको होइन। 12 बुँदेवालाले के भन्नु भने, ए मैले 12 बुँदे लगाइदिएँ, नेपाली जनताले लोड सेडिङ बढी भयो भने विद्रोह गरेर मेरो बस्ता फ्याँकिदिन्छ भनेर उसले बोलाएर बिजुली दियो। यो भारतको बिजुली। अब भारतको बिजुली ल्याएर कुलमानले लोड सेडिङ गरे भनेर त्यसको पक्षमा म छैन, धेरै मलाई पनि जानकारी छ। नेपालमा ठेक्कामा 10% भनेको रीतपूर्वक हो। यति ठुलो भ्रष्टाचार छ कल्पनै नगर्नुहोस्। तर त्यो हुँदा हुँदै पनि अपेक्षाकृत राम्रै मान्छे हुन्। अब तिनलाई चाहिँ अहिले शुद्ध सालाजीलाई ल्याएर चाहिँ विद्युत प्राधिकरणको राख्नका लागि केपी शर्मा ओलीले हटायो भने जनताले विद्रोह गर्नुपर्छ। तर यतिमा विद्रोह होइन, यो व्यवस्थाका विरुद्धमा विद्रोह गर्नुपर्छ। यो जम्मै काम त व्यवस्थाका कारणले गरो नि, यो संविधानका कारणले गरो नि। यो संविधान र व्यवस्था हुन्जेली कृष्णजीलाई यही पोइन्टमा जान सक्छ, जानुपर्छ।
भनेपछि तपाईँको भनाइ कुलमानलाई यदि हटायो भने व्यवस्था विरुद्ध नै
तर कुलमान राम्रो भएर होइन, यो व्यवस्था खराब भएर कुलमानलाई हटायो, यो संविधान खराब भएर कुलमानलाई हटायो। यो भ्रष्ट व्यवस्था हो, कसैले पनि राम्रा मान्छेलाई पदमा बस्न दिँदैन। यही हेर्नुहोस् त, जम्मै निर्वाचन आयोगमा कृष्णमान प्रधान, संवैधानिक परिषदले कस्ता मान्छे लाँदो रहेछ यो व्यवस्थामा? बलात्कारी, जनतावादमा भएको भए बलात्कारी पनि पास हुन्थ्यो। रवि लामिछानेको इन्दिरा राणा छन् नि उपसभामुख, उनले पनि त बलात्कारीलाई पास गर्दा रहेछन् नि। अनि स्वतन्त्र पार्टी पनि त बलात्कारी पार्टी रहेछ। होइन भने इन्दिरा राणाले यो मान्छेलाई पास गर्ने गरी किन सही गरिन्? त्यसको जिम्मा रवि लामिछानेले लिनुपर्छ पर्दैन? इन्दिरा राणाले उपसभामुखले रवि लामिछानेलाई नसोधिकन यो निर्णय गरिनन् भनेपछि यी जम्मै अपराधीलाई मात्रै। हिजो भन्नुहोस् त तपाईँको दीपक राज जोशी सर्वोच्च न्यायाधीश, जम्मै अपराधीलाई मात्रै छान्ने यो व्यवस्था। निरपराध मान्छेले त कुनै पद पाउँदै पाउँदैन, प्रष्ट छ। त्यसैले यो प्रणालीको समस्या हो। 7 जना देशका त्यति ठुला मान्छेले बलात्कारी चाहिँ तपाईँको कृष्णमान प्रधानलाई संसदमा निर्वाचन आयोगमा पठाउँछ भने कस्तो रहेछ व्यवस्था? राम्रा मान्छे चाहिँ छैनन् यो देशमा। किन अपराधीले अपराधीलाई मात्रै राम्रो मान्छे सम्झिन्छ? चोरको मित्रको चोर, अपराधीको मित्रको अपराधी। अनि यिनीहरूले राम्रा मान्छेलाई त पुरै अपराधी देख्छन्, अपराधीलाई चाहिँ हो मेरै पार्टीवाला रहेछ यो, गजब महान क्रान्तिकारी रहेछ भन्छन्। त्यसैले जम्मै तपाईँको नियुक्तिदेखि लिएर जम्मै यो 63 साल यता एउटा सकारात्मक काम भएन। त्यो भएको कारणले यो कुलमानदेखि लिएर यी जम्मै, कुलमान पनि यो व्यवस्थाका संरक्षक हुन् मान्छे, यो व्यवस्थालाई टिकाउन आएका मान्छे हुन्। त्यसैले अब जनता यही कुलमानकै पनि एउटा भन्नु न, 36 सालमा भुट्टोलाई, जुल्फिकर भुट्टो होला, बङ्ग चाहिँ पाकिस्तानमा फाँसी दिँदा यहाँ आन्दोलन भयो। कुन पोइन्टबाट तपाईँको आन्दोलनको चाहिँ तपाईँको बत्ती बल्छ थाहै हुँदैन, कतिखेर भड्किन्छ त्यतिखेर पनि थाहा छैन। हिजो भन्नुहोस् त कुटी विधेयकमा मिनटमा भड्कियो नि त, रहेछन् नि त, युवा रहेछन् नि त त्यतिखेर रहन्छ आए त त्यहाँ पनि अब आउनुपर्छ जनताले।
भड्क्यो, सडकमै आयो त उसले।
देशभरिका काठमाडौँका नेवार कम्युनिटी आउनुपर्छ। तिम्रा घर सिद्धिया, अब काठमाडौँका नेवार कम्युनिटीले दुःख पाउँदैछ। किन भन्दा काठमाडौँको घर जग्गा बिक्दैन, काठमाडौँका घरमा अब भाडा लाग्दैन, जम्मै मान्छे विदेश गए। अब काठमाडौँका नेवारले खान्छौ के? भाडा बस्दैन खाने हौ। चोक चोकका घर खाली छ, जम्मै घरमा टोइलेट लेखेको छ, सटर खाली छ। अनि जम्मै चाहिँ काठमाडौँका नेवारका ज्वाइँ होइनन् यी नेता, अनि त्यही ज्वाइँ साहबले सिद्ध्याइदियो नि जम्मै कुरो। त्यसैले अब काठमाडौँको नेवार कम्युनिटी यी नेता र यी अपराधीका नेताको विरुद्धमा विद्रोह गर्न निस्किनुपर्छ, खर्पन लिएर निस्किनुपर्छ। 46 सालमा पाटनबाट बागमतीसम्म खुँडा खुकुरीवाला जुलुस मैले देखेको छु। त्यस्तो जुलुस अब आयोजना गर्नुपर्छ। काठमाडौँका जनता जाग्नुहोस्, होइन भने सबभन्दा मार काठमाडौँका जनतालाई पर्दैछ। घर बिक्दैन, भाडा लाग्दैन, केमा खानुहुन्छ अब?
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। समसामयिक विषयमा बहस गर्नका लागि यति बेला हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजोको बङ्गलादेशको घटना हेर्नुभयो, हेर्नुहोस् त, प्रधानमन्त्रीलाई लखेट्न सक्ने आँट त जनताको रहेछ नि है। त्यो घटना नेपालमा पनि दोहोरिने भयो भनेर, मतलब त्यस्तै अवस्था अब जनताले नेपालमा पनि देखाउँछन्, मजाले देखाउँछन् भन्न थाले। साँच्चै त्यस्तो होला नेपाल?
अब त्यो चाहिँ कस्तो हुन्छ भने सार्वभौम सत्ता जनतामा निहित छ, त्यो संसारको नियम हो।
हो।
जनतासँग विद्रोह गर्ने अधिकार पनि हुन्छ। सत्तावाला मान्छेले जनताको अपेक्षा बमोजिम शासन गरेनन् भने जनताले विद्रोह गर्छ। यिनै खालिदा जियाले 85% भोट ल्याएर जिते होइन, अनि चुनाव कस्तो हुँदो रहेछ देख्यो नि जनताले। त्यसैले जनताले विद्रोह गर्छ। यस्तो विद्रोह संसारमा धेरै ठाउँमा भएको छ,
श्रीलङ्कामा पनि भयो हेर्नुहोस्।
भयो अरू अरू अरबियन देशमा पनि भएको छ धेरै। एउटा देशमा त कस्तो छ भने 5-6 वटा देशमा सत्ता परिवर्तन गर्यो, एउटाले साइकलमा तरकारी बेचिरहेको थियो, पुलिसले आएर त्यसको टोकरी लडाइदियो।
भनेको यहाँ तपाईँले यसो यसो सङ्केत के गर्नुभयो भने केपी ओली पनि नेपालबाट भाग्नु पनि दिन आउँछ भन्नु खोजेको
केपी मात्रै होइन, यी 12 बुँदे जम्मै भाग्नुपर्छ, त्यहाँ त एउटा मात्रै भाग्ने हो, यहाँ त संविधान भगाउनुपर्छ। यो संविधान हो नेपालको समस्या। 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा सभामुख किन चाहियो? उदाहरण दिउँ। अस्ति भारतको केन्द्रीय मन्त्रीमण्डल गठन भयो 72 जनाको।
हो।
140 करोड जनसङ्ख्यामा 72 जना मन्त्री, केन्द्रीय मन्त्री भनेपछि 2 करोडमा 1 जना हुँदो रहेछ केन्द्रीय। यहाँ 3 करोड जनसङ्ख्यामा 25 जना मन्त्री किन चाहियो?
राज्य मन्त्री थप्दैछन् अझै हेर्नुहोस्।
सब छप्दैछन्, तर संविधानले 25 जनामा ब्रेक लागेको छ। 140 करोडमा 70 जना, 72 जना, 70 दुना 140, 2 करोडमा एउटा। हाम्रो देशमा 3 करोड जनसङ्ख्यामा 1 करोड छैनन्, 2 करोड छन्। 2 करोड जनसङ्ख्या 25 जना मन्त्री किन चाहियो? देशभरि त 140 मन्त्री छन्। प्रदेशमा जानुहोस्, गल्ली गल्लीमा, बेलुका भट्टीमा जानुहोस्, सब मन्त्री भेटिन्छन् भट्टी भट्टीमा। अनि हाम्रो देशको दुर्भाग्य, हेटौँडा कागज कार्य चाहिँ औद्योगिक क्षेत्र हामीहरूले बन्द गराएर, सामान उत्पादन गर्न बन्द गराएर त्यो मजदुरमा बस्ने क्वार्टरमा अहिले मन्त्री राख्यौँ। यो व्यवस्था उद्योग चाहिँ बन्द गराऊ, त्यो उद्योगको ठाउँमा चाहिँ मन्त्री राख भन्यौँ। तपाईँ वीरगन्ज जानुहोस्, वीरगन्ज चिनी कारखाना अहिले त्यहाँ अदालत छ। के नेपाली जनतालाई चिनी खानु पर्दैन? झगडा मात्रै गर्नुपर्छ? अनि यो व्यवस्था कस्तो रहेछ त? अनि चाहिँ जनकपुरमा जानुहोस्, चुरोट कारखाना बन्द गराएर त्यहाँ चाहिँ के छ भने प्रदेश सरकारको प्रमुख हरेकले लुट गरेका छन्। आयो कि 4 करोडको गाडी चढेका छन्। अनि त्यो 4 करोडको फेरि त्यो चाहिँ रिटायर भएर गएपछि अथवा त्यसले त्यो पदबाट छोडेपछि आजीवन चढ्न पाउँदो रहेछ। अब यो देशले त पूर्व पदाधिकारीलाई पाल्नै सक्दैन।
हो हो।
राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, मन्त्रीलाई, प्रदेश प्रमुखलाई, प्रदेशका मन्त्रीलाई भुपु हुने बित्तिकै एक एकवटा गाडी, यहाँको गृहमन्त्रीलाई पनि गाडी, राष्ट्रपतिलाई त पाल्नै पर्यो, उप प्रधानमन्त्रीलाई पाल्यो। कतिवटा छन् यो देशमा प्रधानमन्त्री, भूपू प्रधानमन्त्री, 6 महिने पनि प्रधानमन्त्री, 4 महिने पनि, यी पाल्दा पाल्दै हामी त टाट हुने भयो। त्यसैले यो देशमा विद्रोह, यो 72 सालको संविधान र 12 बुँदे दिल्ली सम्झौतामा हुन्छ।
भने जनता आफै सडकमा आउनु पर्यो, बङ्गलादेश जस्तै बनाउनु पर्यो भन्ने तपाईँको
आउँछन् आउँछन्, बन्छ भन्छ। यहाँ 46 सालमा पनि नेपाल सँगसँगै बङ्गलादेश परिवर्तन भएको, 46 सालमा पनि यस्तै घटना थियो।
46 सालमा पनि सेम यस्तै घटना थियो। हो,
त्यहाँ पनि डिक्टेटर एउटा के शासक थियो, त्यसको विरुद्धमा जनताले विद्रोह गरे, यहाँ पनि विद्रोह गरे। अब त्यहाँको खालिदा त भागिन्
तपाईँले त गजबको कुरा ल्याउनु भयो त।
हो त। 46 साल इतिहास पढ्नु नि, सँगसँगै पनि परिवर्तन भयो, नेपालमा पनि परिवर्तन
हेर्नुहोस् त, 46 सालको इतिहासमा पनि बङ्गलादेशमा यस्तै घटना थियो, नेपालमा पनि परिवर्तन भयो। अब तपाईँले सङ्केत के गर्नुभयो, बङ्गलादेशकै अवस्था नेपालमा कति महिनाको, तपाईँले कति महिनाको
नेपालमा आउँछ। अरू अब यो फेरि नेपालको आन्दोलनको सिजन छ, नेपालमा चाहिँ फागुन चैत भइसक्छ आन्दोलन सिजन, त्योभन्दा अगाडि पनि आउन सक्छ।
हो? ए
र बङ्गलादेश त यहीँ नजिकै हो नि, 18-20 किलोमिटर मेचीबाट। त्यो बङ्गालको खाडीको पानी आएन, बाफ आएन भने मनसुन पनि नेपालमा आउँदैन, पानी पनि उतैबाट आउँछ, राजनीति पनि उतैबाट आउँछ। बङ्गलादेश चाहिँ श्रीलङ्कामा आयो, त्यो त असम्भावी छ। र अहिले यति आर्थिक स्थिति जर्जर छ, यिनीहरूले अहिले डलरको सञ्चित बढो भनेका छन् नि, त्यो जम्मै विदेशमा बस्ने नेपालीको, गैर आवासीय नेपालीको तपाईँको डिपोजिट ल्याएर सञ्चित बढो। अहिले यो चाहिँ जुन लगानी हुन सकेका छैन नि वाणिज्य ब्याङ्कबाट, जम्मै पैसा राष्ट्र ब्याङ्कले सोचेको छ, त्यो पैसा जम्मै सरकारलाई ऋण दिएको छ सरकार चलाउन।
हो,
सरकार चलाउनलाई अहिले विदेशीले पैसा दिन छोडे, कर असुल हुन छोडो, जम्मै चाहिँ ऋण काटेर सरकार चलाएर अनि देश कति चल्छ? चल्दैन।
चल्दैन।
उद्योग छैन, कल कारखाना छैन, रोजगार छैन, बिरामीलाई हस्पिटल छैन, केही पनि छैन। के छ? भ्रष्टाचारी छ।
हो।
भ्रष्टाचारी जति गर्न पनि पाइन्छ। केपी शर्मा ओलीले गिरिबन्धु बेचेर खाएको छाया जत्तिकै छ नि, प्रष्ट छ नि, घाम जत्तिकै, किन मुद्दा चल्दैन? अनि केपी शर्मा ओलीले महाकाली 51 सालमा बेच्दा के भनेको थियो? महाकाली पास बरेपछि अब नेपालीका दुःखका दिन गए, 1 खरब 21 अरब वार्षिक पैसा आउँछ भनेको खोज्नु पर्दैन नेपालीले। अनि यो चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाजको टिकट, रेलको टिकट, गजाडीका गफ गर्ने यस्ता सिल्ली नेताले भएका देशमा के हुन्छ भन्नुहोस् त? टोटल नेता कुनै न कुनै अपराधमा सामेल छन्। अपराधीलाई नेता बनाएपछि के गर्छ? अपराध हुन्छ। नक्कली डाक्टरकामा तपाईँ बिरामी जानुभयो भने तपाईँ मर्नुहुन्छ। तर नेपाली जनताको अपराधीलाई भोट हाल्छ अनि सुशासन, विकास, सम्पन्नता भन्छ, हुन्छ। अपराधीले हालेपछि अपराध हुन्छ।
तपाईँले यो भन्नुभयो, एउटा सङ्केत, एक खालको सङ्केत के दिनुभयो भने बङ्गलादेशको जस्तै परिवर्तन नेपालको हुन्छ भनेर केही एक खालको सिनारी पनि देखाउनु भयो। तर यहाँ हेर्नुहोस् न, बङ्गलादेशको जस्तो स्वतन्त्र विद्यार्थीहरू छैनन् नि त नेपालमा।
छन् छन् आजै होइन
कहाँ छन्? पार्टी पार्टी पार्टीमा हेर्नुहोस्, एमालेको आफ्नै बाध्य सङ्गठन विद्यार्थीको ए अहिले सिधै
हो, ती जम्मै काम सिद्धिसके, जम्मै कोही कसैको पनि पकडमा कोही पनि छैनन्।
ए भनेको उनीहरू स्वतन्त्र भइसक्यो।
खान पाउने मात्रै छन्, खान नपाउने जम्मै रिसाएका छन्।
ए अँ, भनेको विद्यार्थीहरू पनि रिसाएका छन् अहिले।
के पाए त विद्यार्थीले? पाएकै। केपी शर्मा ओलीले खान्छ, ती एमालेका भातृ सङ्गठनमा विद्यार्थीले पाउँछन्? पाए त। उसको पनि समाज छैन, उसका दाजुभाइ छैनन्, ऊ नागरिक होइन, केपीको झोले मात्रै त होइन। अब यो देशमा झोले लखेट्ने दिन आउँछ। जसरी 46 सालमा मण्डलले लखेटेका थिए नि, यी मण्डलले त चार बाउ रहेछ नि, अब झोले लखेट्नुपर्छ। हरेक झोलेलाई गाउँबाट नलखेटिकन देश मात्रै। त्यसैले अबको विद्रोह अघि मैले भने 12 बुँदे दिल्ली सम्झौता, 17,000का अपराधी, हाइज्याकर, अनि त्यहाँबाट ललिता निवास खाने, चाहिँ गिरिबन्धु खाने, महाकाली खानेका विरुद्धमा हुन्छ अब विद्रोह। अचम्भावी छ। पानी उम्लेर उम्लिन थालेपछि बोइलिङ पोइन्टमा त एकचोटि पुग्छ पुग्छ। बङ्गलादेशमा पनि 15 वर्ष बोइलिङ पोइन्ट हो नि, भुलुक्क आयो उम्लियो।
तपाईँले भनेको यो बङ्गलादेश जस्तै हुनु पर्यो भने तपाईँ
यहाँ पनि अचम्भावी छ, हुन्छ, हुनुपर्छ, नभए त्यसै जोगिँदैन नि। अपराधीलाई सत्तामा राखेर सुशासनको कल्पना गर्नुहुन्छ? मान्छे बार्न पाइन्छ संसारमा कहीँ पनि? 17,000 60वटा ब्याङ्क लुट्न पाइन्छ प्रचण्डले? हिसाब खोज्नु पर्दैन जनताले। ती 60वटा ब्याङ्क लुट्दा जनता गहना लुटिएका छन्, फिर्ता दिनु पर्दैन। अनि लुटेरालाई सरकारमा आएपछि सम्पन्नताको सिङ्गापुर र स्विजरल्यान्डका गफ हाँकेर हुन्छ? असम्भावी छ। धेरै ठाउँमा आज बिहान थुप्रै मान्छे मैले भेटेँ, हरेक के भन्छन् भने अब बङ्गलादेश जाम गराउनुपर्छ, अब हरेकले आफ्नो ठाउँमा काम गर्ने, तपाईँ पनि आफ्नो क्षेत्रमा काम गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर मान्छे सम्पर्कमा आउन थालिसक्यो। असम्भावी छ। र अझ सजिलो चाहिँ के हुन्छ भने खाडीमा अलिकति विद्रोह त्यहाँ युद्ध भयो भने अब खाडीका मान्छे यहाँ आयो भने अनि चाँडो हुन्छ। फेरि खाडीमा अब युद्ध भड्किने स्टेजमा छ,
हो।
युद्ध भड्क्यो भने त भाग्छन् नेपाली, अनि अर्को काम त छैन यहाँ,
भनेको ती खाडीमा भएका युवाहरू आयो भने
आयो भने अनि भगाइदिन्छन्, 2 महिना यहाँ भगाइदिन्छन्।
अहिले त मेन कुरा त तपाईँले यो कुरा गर्दै गर्दाखेरि नेपालमा अहिले युवा छैनन्, लड्ने पनि छैनन् नि।
युवा छन् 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 छन्, केही युवा छन्, केही झोले छन्, ती झोले चाहिँ कुट्नुपर्छ, लखेटिहाल्नुपर्छ, कुट्नै पर्छ।
कुट्नुपर्छ त नभन्नु न,
मान्छे मार्न पाइयो देशका, किन नकुट्ने गलत गर्नेलाई? सिङ्गापुर बनाइदिए त भए मन्जुर गरिहाल्थ्यौँ नि हामी। प्रचण्डले एसियाको माथि पुर्याइदिन्छु भन्यो नि, कति माथि पुग्यो? यिनीहरूले गुड्डी हाँगाएन सिङ्गापुर पुर्याइ बनाइदिन्छु भनेर हिसाब खोज्नु नपर्ने। अनि यस्ता जे गफाडीलाई नकुटे कसलाई कुट्ने त? भयो त, ल चाहिने गरेर आयो
भनेको नेता कुट्ने दिन अब आयो।
आयो, जनताले कुट्छन्, कुट्छ कुट्छ, कोही नेता चाहिँदैन,
जनताले फेरि यो बहस किन सुरु भयो? अचम्मैले बहस सुरु भयो। हेर्नुहोस् न, हिजो प्रधानमन्त्री भागेको समयपछि चाहिँ सामाजिक सञ्जालभरि खबरदार अब पालो तिमीहरूको भनेर हेर्नुहोस् न, जनताले लेख्न थाले।
भयो त अब। हो सुध्रिएनन् भन्ने त्यो, तर यी सुध्रिँदैनन्। अपराधी के गर्छ?
सुध्रिँदैन है,
सुध्रिन्छ अपराधी? अपराधी सुध्रिँदैन। तपाईँले उदाहरण देख्नुभयो नि, यी माफी
अब अहिलेका नेताहरू डराएका छन् कि छैनन्?
डराए त धेरै डराए, अहिले सेक्युरिटी टाइट गरिसके अरे।
यसरी टाइट गर्दै
तर याद गर, बङ्गलादेशकी प्रधानमन्त्रीको फोटो त्यहीको सेनाले निकालो,
सेनाले उहाँ अघि न नारा लगाइरहेको थियो, एउटा भिडियो हेरेँ मैले।
हो फोटो हो नारा लगाइराखेको छ, त्यसलाई अप्ठ्यारो छैन। कति कर्मचारीलाई त्यहाँ तलब भत्ता दिएको छैन अहिले। त्यसैले सेना र प्रहरी पनि यही देशका नागरिक हुन्।
भनेको हाइज्याक, सेनाले हाइज्याक गर्न सक्छ नेपालको भन्ने कुरो छ।
सक्छ अलिकति, तर जनविद्रोह सुरु हुनुपर्छ, जनविद्रोह चाहिँ सुरु हुनुपर्छ। जनविद्रोह सुरु भएन भने त हुँदैन। त्यसैले
राज्य सेनाले कब्जा नगरेसम्म देश नबन्ने भयो भन्ने तपाईँको।
नभन्ने भयो त, तर त्यतिले मात्रै हो।
तर सेनालाई दिएको ठाउँहरू नै बनाएको छैन नि, हेर्नु न, सेनाले ठेक्का लिएका ठाउँहरू।
होइन, त्यसरी हुँदैन। सेनालाई लामो समय दिएर हुँदैन, नेतृत्व गर्नुपर्छ राजनीतिक नेतैले, तर जनताले छान्दाखेरि राम्रा मान्छे छान्नु पऱ्यो। फेरि मैले जनताको कस्तो दुर्भाग्य देखेँ भने यो देशमा हरेक जनता कुन जातको धान रोप्यो भने राम्रो फल्छ खोज सक्न छ, पत्ता लाउँछ। यो जातको धान रोपेपछि फल्छ भनेर खोजी खोजी ल्याउँछ। अनि कुन जातको गाई पालो भने धेरै दुध दिन्छ भन्ने पनि थाहा छ। तर नेता रोप्ने बेला चाहिँ अपराधी रोप्छ। अपराधीले के गर्छ? अपराध गर्छ। हिजो जङ्गलमा लुटे, ब्याङ्क लुटे, 17,000 मारे, अहिले राष्ट्र लुटे। बाबुरामले भनेको प्रचण्डको लागि क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, छानबिन हुनु नपर्ने। बाबुराम गलत हो, राँची पठाइदिउँ औषधि गर्नलाई, अलिअलि म भनिदिउँ होला चन्दा। होइन भने भूमि प्रधानमन्त्रीले लगाएको अभियोग जनसरकार प्रमुख हो प्रचण्डको बाबुराम भट्टराई, अनि क्यान्टोनमेन्टको खाना पाइन्छ 34 अरब। यो त देश हो अपराधी देश हो, भ्रष्टाचारी देश हो। एउटा भयो त उन्नति भयो त। 7वटा धान चामल निर्यात कम्पनी थियो हामीले त, हामी धान चामल निर्यात गर्थ्यौँ। जापान र कोरियालाई हामी सहयोग दिन्थ्यौँ धान र चामल। अहिले किन धान चामल आयात गर्नु परेको छ? कारण के? जमिन त यही हो नि, अझ जनसङ्ख्या घटेर विदेश गएको छ। के गरे त यिनीहरूले? न एउटा सिँचाइको बन्दोबस्त गरेको छ, न एउटा राम्रो कलेज छ, न चाँडा राम्रा उद्योग छन्, केही पनि केही बाँकी राखेनन्, जम्मै सिद्ध्याइदिए। उद्देश्य यिनीहरूको के हो भने यो देशलाई सिक्किम बनाउने, सिक्किमीकरणवाला हुन्। विदेशीलाई नागरिकता चाहिँ यिनीहरूले बाँड्नुपर्छ पटापट, जन्मको आधारबाट नागरिकता दिएर यो देशलाई अल्पमतमा पार्न नागरिकलाई, अनि नेपाली दाजुभाइलाई चाहिँ विदेश पठाइदिने। यहाँ माओवादीले गाउँ बस्न नदिने, यहाँ रोजगार नदिने, यहाँ शिक्षा नदिने, अनि विदेश गएपछि नागरिकता लिन्छ त म बस्नका लागि, अनि तेरो नागरिकता रद्द भयो भनिदिने। अनि त्यो ठाउँमा को भर्ने? भारतीय भाडा मुदेका बन्दुक र बमको ज्याला तिर्ने। त्यसैले यो त असम्भावी छ। हरेक 10 वर्षमा नेपालमा व्यवस्था परिवर्तन भएको छ। अहिले 9 वर्षमा रन गर्दैछ, 10 वर्ष काट्दैन ल। अब यो बङ्गलादेशले अलिकति उत्साह बढायो नेपाली जनतालाई, गर्दा त हुँदो रहेछ नि त। र अहिले एकछिनलाई भनौँ, अहिले 5 दिन 10 दिनभित्र 50,000 मान्छे काठमाडौँमा आउनुहोस् त। जसरी बङ्गलादेशी प्रधानमन्त्रीले हेलिकप्टर स्टार्ट गरेर भागी, भागिहाल्छन् नि यी जम्मै अपराधी। अहिले ढ्याङ्ग्रो टोकिसक्यो यिनीहरूको, सुरक्षा चाहिँ एकदम टाइट गरिसके भन्छ। भनेपछि होइन भाइ, मैले पनि थाहा पाएँ,
अघि भर्खर थाहा पाएँ सेनालाई सुरक्षा टाइट गर्न अनुरोध गरिसक्यो।
हो अनुरोध गरियो अरे एकदम एलर्ट अरे। अनि किन है अब यिनका चाहिँ वनका बाघले नखाओस् नखाओस्, मनका बाघले खाइसक्यो। अब प्रचण्डलाई, शेरबहादुर, केपीलाई रातिभर निद्रा लाग्दैन। अब चाहिँ बङ्गलादेशका जस्तो जनता आए लखेट्यो भने कहाँ भाग्ने भन्ने योजना बनाउँछन्। हेलिकप्टर चाहिँ ट्याक्क स्टार्ट गरेर राख्नु, तर नेपाली जनताले हेलिकप्टर स्टार्ट गरेर भाग्न पनि दिँदैन, भाग्न पनि दिँदैन।
ए भाग्न नि दिँदैन,
त्यति चाहिँ नेपाली जनता भाग्दैनन्, सक्दै सक्दैन।
रातारात भाग्यो भने।
नेपाली जनताले त्यही हेलिकप्टर फोरिदिन्छ। नेपाली जनता तात्दैनन्, तातेपछि सेलाउँदैन।
ओहो,
अब अलिकति नेपाली जनताको बहादुरी छ नि, हेर्नुहोस् त बङ्गलादेशी जनता त बहादुर रहेछन् नि, ती जनतालाई सलाम गर्नुपर्छ। यी नेपालीको बहादुरी कहाँ गयो? पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा बहादुरी काम गरेको हो नि। अब हाम्रो आफ्नै देशकालाई चाहिँ बहादुरी गर्नु नपर्ने, त्यसैले अब गर्छन्।
तपाईँले एउटा अचम्मको कुरा के गर्नुभयो भने, ठिक छ तपाईँले नेता लखेट्ने दिन आइसक्यो, नेता भाग्न पनि सक्दैनन्, भाग्ने ठाउँ पनि छैन भन्नुभयो। तपाईँलाई थाहा छ अहिले काङ्ग्रेस र एमाले सत्ता चलाइरहेछ, अहिलेको सरकार दुई तिहाईको हो, तपाईँले हिसाब गर्नुहोला, यो दुई तिहाईको सरकार चलिरहेछ, तपाईँले भने जस्तो कहाँ हुन्छ र भएको जति सबै नेता त्यहाँ छन्।
हो अब अहिले कि भागेकी बङ्गलादेशी प्रधानमन्त्री थिए नि, 85% भोट ल्याएर जिते कि, 85% रहेछ त भोट।
85%।
कहाँ गए ती भोट हाल्ने? के का लागि भोट हाले रहेछ? पैसा भोट हाले रहेछ नि। त्यहाँ त यो अवस्था छैन अहिले यिनीहरूको त। यिनीहरू त उही वामदेव भन्न थाल्यो, राजा महेन्द्र ठिक भनेर वामदेवले भन्न थाल्यो। भनेपछि त्यस्ता त कति छन् कति। त्यसैले अब अलिअलि आएपछि यिनै पार्टीका मान्छे आएर यिनीहरूलाई बिदा गर्छन्। त्यसैले यो असम्भावी छ। रात दिन भएपछि रात हुन्छ, रात भएपछि फेरि दिन बिहानी हुन्छ। यो त चक्र चलिराख्ने न हो। राम्रो गरिदिएको भए फेरि गर्नु पर्दैन है। म फेरि यो अशान्तिको पक्षमा, बारम्बार सत्ता परिवर्तनको पक्षमा म छैन, तर राम्रो नगरिदिएपछि अब त देशै रहने कि नरहने, तपाईँ हामीले नेपाली भन्न पाउने कि नपाउने, एउटा सानो जागिर नेपालमा नपाउने, अरबमा गएर हाम्रा दाजुभाइ छोरा नाति बेल्चा कसेर चाहिँ तपाईँ भाडा मोल्नुपर्ने, त्यो छ कि छैन हेर्नुहोस् त, के छैन नेपाल।
छ।
3 घन्टाको उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेटिन्छ। संसारमा यस्तो देश के छ? तर दुर्भाग्य अपराधीका हातमा पऱ्यो, नरिवल पनि बाँदरका हातमा परेपछि के हुन्छ? दुरुपयोग हुन्छ, फोहोर दिन्छ लगेर, खानै जान्दैन।
खान जान्दैन।
यही भयो। अपराधीका हातमा हामीहरूले सत्ता दियौँ लोकतन्त्रका नाममा। यहाँ छ लोकतन्त्र, लुटतन्त्र छ। प्रदेश सरकार हेर्नुहोस् त हालत, गाउँको स्थानीय निकाय हेर्नुहोस् त भ्रष्टाचार, खुल्लम खुल्ला भ्रष्टाचार गाउँदेखि केन्द्रसम्म। त्यसैले अब विद्रोह असम्भावी छ, जनता विद्रोहमा जान्छ, यो बाहेक विकल्पै भएन फेरि। अब कुनै आश बाँकी छैन। को आएर प्रधानमन्त्री आयो भने के हुन्छ भन्ने कुनै आश छ? अब प्रधानमन्त्री एउटा क्लब छ, अनि पालै पालो घुमिफिरी आउँछन् प्रधानमन्त्री घुमेर, के अर्थ त? शेरबहादुर आउँदा के हुन्छ? अब प्रचण्ड आएर के हुन्छ? केपी शर्मा ओली आएर के हुन्छ? यिनको बुद्धि देखाएको छैन र अहिले चाहिँ के बुद्धि बङ्गाएर पक्रिआयो कि के पलायो प्रचण्डको? त्यसैले केही हुनेवाला छैन। तपाईँ साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न। तपाईँ यो तपाईँ र हाम्रो अगाडि भएको यो क्यामेराले बोली पनि रेकर्ड गर्दैन, अनि त्यहाँबाट तपाईँको चाहिँ यसको फोटो पनि खिच्दैन भने यो क्यामेरा तुरन्त फ्याँकिदिनुपर्छ तपाईँले। अनि बोक्रेको बिग्रिया क्यामेरा बोकेर पत्रकारिता चल्छ? यो काम नलाग्ने संविधान र अपराधी नेता बोकेर अनि सम्पन्नताका कुरा गर्ने। हेर्नुहोस् त केपी शर्मा ओलीको गुड्डी चाइनाको रेल कहाँ गयो?
फेरि ल्याउने रे अब।
अनि घर घरको ग्यास कहाँ गयो? अनि पानी जहाज कहाँ गयो छ? यी के सपना देख्छन् यी सिल्ली, दिमाग ठिक छ कि छैन? यस्ता नेताको हातमा देश जिम्मा लाएपछि हुन्छ कि? त्यसैले अन्ततोगत्ता दोष जान्छ जनतामा। हिजो बङ्गलादेशमा पनि 85% दिए, तर तिनै जनता उठे नि त।
हो।
यहाँ पनि अब जनता उठ्नुपर्छ, जनताले योजना बनाउनुहोस्, नभए आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। यो सन्ततिले विद्रोह गरेन, अपराधी नेतालाई लखेटेन, काम नलाग्ने संविधान फ्याँकेन, जसको कारणले हामी नेपाली भन्न पाएनौँ। भोलि विदेशीले डढाल्नमा हात लात हान्यो भने त्यतिखेर नेपाली जनताले सम्झिन्छन्। त्यसैले मौकैमा नेपाली जनताको बुद्धि पुगोस्।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनीसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो। उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो। फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।